के तपाईले अहिलेसम्म भोटर आइडी कार्ड बनाउनु भएको छैन भने तपाईले एकदम सही भिडियोमा आउनुभयो र यहाँ तपाईले हेर्न सक्नुहुन्छ म चाहिँ भोटर आइडी कार्ड बनाइसकेको छु। नमस्कार, म जीवन पोदार र स्वागत छ तपाईलाई ज्ञान टु जीवा च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई बताउन गइरहेको छु भोटर आइडी कार्ड कसरी बनाउने, त्यो पनि अनलाइनमा। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा।
आइसकेपछि यदि तपाईँले पनि भोटर आइडी कार्ड बनाउन चाहनुहुन्छ भने तपाईँलाई यहाँ क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। मोबाइलको स्क्रिनमा आइसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँबाट सर्च गर्छु, यहाँ इलेक्सन कमिसन नेपाल भनेर यहाँ फर्स्टमै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसरी क्लिक गर्नुभयो भने अब तपाईँलाई यो वेबसाइटमा चाहिँ लान्छ र यहाँबाट अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सेकेन्डमा मतदाता नामावली र यहीबाट तपाईँले अनलाइन यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ, यहाँबाट अनलाइन तपाईँले गर्न सक्नुहुन्छ। म चाहिँ यसमा क्लिक गर्छु। यसरी क्लिक गर्नुहोला तपाईँले पनि। र यहाँ क्लिक गरिसकेपछि अलि स्क्रल गर्नुभयो भने अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ नयाँ दर्ता मतदान, यसरी तपाईँले गर्न सक्नुहुन्छ। नयाँ दर्ता मतदाता नामावली, नयाँ नाम दर्ता गराउनको लागि यहाँ चाहिँ फर्स्ट सक्नुहुन्छ। फर्स्टमै तपाईँलाई यहाँ यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ र यहाँबाट तपाईँले फर्स्टमै यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ राष्ट्रिय परिचय पत्र छ, त्यही भएर म चाहिँ यहाँबाट गर्न गइरहेको छु। र यहाँबाट तपाईँलाई राष्ट्रिय परिचय पत्रको नम्बर यहाँ 10वटा राख्नुपर्ने हुन्छ। र यहाँबाट म चाहिँ राखिसकेपछि अब तपाईँलाई जन्ममिति यहाँ चाहिँ अङ्ग्रेजीमा राख्नुपर्ने हुन्छ। जन्ममिति चाहिँ यो इन्डियन चाहिँ राख्नुपर्ने हुन्छ, इन्टरनेसनल। र यहाँबाट म चाहिँ राख्दैछु। राखिसकेपछि अब तपाईँलाई यहाँ मन्थ चाहिँ राख्नुपर्ने हुन्छ। यसरी दिएर यसरी राखेर यो चाहिँ मन्थ राखे र डे राख्न गइरहेको छु। यसरी राख्नु होला। राखिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ first name English, first name only, तपाईँलाई फर्स्ट नेम मात्र राख्नुपर्ने हुन्छ। यहाँ राख्दैछु। यसरी राखिसकेपछि 8 + 9 कति हुन्छ? 8 8 8 + 9 17 हुन्छन्। र यहाँ 17 राखेँ र एनआइडीबाट प्रमाणीकरण गर्नुहोस् र यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने यहाँ केही समय लाग्छ र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यस्तो इन्टरफेस खुलेर तपाईँलाई यो फारम दिन्छ यो भर्नको लागि। म चाहिँ फारम फिलअप गर्दैछु यहाँबाट। यदि तपाईँले राष्ट्रिय परिचय पत्रबाट गर्दै हुनुहुन्छ भने यहाँ आफै यो सबै थोक लिन्छ र के मिस्टेक छ तपाईँलाई सच्याउनु पर्ने हुन्छ र ठिक छ भने अर्कोमा क्लिक गर्दै गर्नु नेक्स्टमा। यसरी म क्लिक गर्दैछु। नेक्स्टमा क्लिक गरियो भने यहाँ हेर्न सक्नुहुन्छ सबै थोक यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले र यो सबै ठिक नै छ। र यहाँबाट तपाईँलाई मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ म चाहिँ मोबाइल नम्बर राख्दैछु। यसरी तपाईँले पनि राख्नुहोला। र यसरी राखिसकेपछि मोबाइल नम्बर राखिसकेपछि यहाँ अर्कोमा क्लिक गर्नुहोला। अर्कोमा क्लिक गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ सेम नै रहेको छ। स्थायी बसोबास ठगेना, यो ठगेनामा मात्र मतदाताले मतदान गर्न पाउनेछ। म चाहिँ यसैमा क्लिक गरिदिन्छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो क्लिक गर्नुभयो भने सबै थोक यहाँबाट भइहाल्छ। यो सेम नै छ। र यहाँ चाहिँ मतदान गर्ने स्थान यहाँबाट तपाईँलाई सिलेक्ट गर्नुपर्ने हुन्छ, कहाँ तपाईँले भोट हाल्न चाहनुहुन्छ। यसमा क्लिक गर्नुभयो भने दुईटा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँबाट तपाईँलाई मतदान गर्ने स्थान यहाँ चाहिँ छान्नुपर्ने हुन्छ। म चाहिँ यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि तपाईँले कुन ठाउँमा कुन विद्यालयमा तपाईँले भोट हाल्न चाहनुहुन्छ त्यहाँ दुईवटा अप्सन दिएको हुन्छ। म चाहिँ यसरी राखेँ, टिक लाउनु पर्ने हुन्छ। लगाइसकेपछि अर्कोमा क्लिक गर्नुपर्ने हुन्छ। अर्कोमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ र एउटा चाहिँ यो छुटेको थियो। म चाहिँ नागरिकताको किसिम यहाँ चाहिँ छान्नुपर्ने हुन्छ। तपाईँले नागरिकताको अगाडिपट्टिमा तपाईँले लास्टमा हेर्न सक्नुहुन्छ, त्यहाँ तपाईँको नागरिकताको किसिम त्यहाँ लेखिएको हुन्छ, त्यही सेलेक्ट गर्नुहोला। म चाहिँ सेलेक्ट गरेँ र सेलेक्ट गरिसकेपछि अब तपाईँलाई यहाँ अर्कोमा क्लिक गर्नुहोला, नेक्स्टमा। म चाहिँ नेक्स्टमा क्लिक गरेँ। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईँलाई यहाँ यो छान्नुपर्ने हुन्छ, स्थानीय ठेगाना, व्यक्तिगत विवरण, नागरिकताको विवरण, अपाङ्ग रहेको भए यहाँ हुनुहुन्छ भने हो, होइन भने होइन, होइन भने होइन, यसरी गर्नुहोला। र यहाँबाट तपाईँले मातृभाषा तपाईँले यहाँबाट छान्नुपर्ने हुन्छ। यसरी मातृभाषा तपाईँले छान्नुपर्ने हुन्छ। म चाहिँ छान्दैछु। यहाँबाट म चाहिँ मैथिली यहाँबाट राखेँ। यसरी तपाईँले मातृभाषा तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। समूह वर्ग छान्नुहोस्, यसरी तपाईँले समूह वर्ग छान्नुहोला। तपाईँले कुन जातिको हुनुहुन्छ, जनजाति चाहिँ मधेसी, यसरी मधेसीमा क्लिक गरेँ। र यहाँ तपाईँले पढे लेखेको हुनुहुन्छ कि नै यहाँबाट यो चाहिँ छान्नुपर्ने हुन्छ। म चाहिँ यहाँ साक्षरमा क्लिक गर्नुहोला र यहाँबाट तपाईँले एसएलसी यो चाहिँ यहाँबाट तपाईँले कतिसम्म पढ्नु भएको छ, योग्यता, शैक्षिक योग्यता छान्नुहोस्मा क्लिक गर्नुहोला। म यहाँबाट छान्दैछु। यसरी एससी तपाईँले एसएलसी यसरी क्लिक गरिदिएँ र अर्कोमा क्लिक गर्नुहोला। अर्कोमा क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ, आफ्नो विवरण रुजु गरी दर्ता गर्नुमा क्लिक गर्नुहोस्, आवेदन सुरक्षित गर्नु र दर्ता नम्बर लिनुहोस्। यहाँबाट तपाईँले यो गर्नुभयो। अब तपाईँले यहाँबाट यो भोटर आइडी कार्ड रेडी भयो, यहाँ दर्ता गर्नुहोस्मा क्लिक गर्दैछु है त। दर्ता गर्नुहोस्मा क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ, यो नम्बर तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको भोटर आइडी कार्डको यो नम्बर हो। तपाईँको आवेदन नम्बर यति यति हो। सम्बन्धित जिल्ला निर्वाचन कार्यालयबाट रुजु पञ्जीकरण भएका पश्चात तपाईँको मोबाइल नम्बर वा इमेल ठेगानामा मतदाता नम्बर पठाउनु हुनेछ। यदि तपाईँ फारममा PDF रूपमा सुरक्षित गर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्, नभए नोमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिदिएँ र यो चाहिँ नम्बर यसरी तपाईँले PDF download गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, मेरो चाहिँ डाउनलोड भयो। यति सजिलैसँग तपाईँले पनि यो गर्न सक्नुहुन्छ।
र यस्तै तरिकाले तपाईँ पनि आफ्नो मोबाइलबाट तपाईँले यो भोटर आइडी कार्ड बनाउन सक्नुहुन्छ। र यो उपयोगी जानकारी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस् र अरू कुनै टपिकमा भिडियो चाहियो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म त्यो टपिकमा अवश्य भिडियो बनाउने छु। र यस्तै टेक टिप्सका लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you for watching this video. र तपाईँले भोटर आइडी कार्ड त बनाउनु भयो र भोटर लिस्टमा नाम छ कि छैन तपाईँको, तपाईँले यहाँ अर्को भिडियो यहाँ हेर्न सक्नुहुन्छ भने यो भिडियो हेर्नुभयो भने अनि मात्र तपाईँलाई थाहा हुन्छ कि तपाईँको भोटर लिस्टमा नाम छ कि छैन।